2026 फिफा विश्वकपमा कीर्तिमानमाथि कीर्तिमान बनिरहेका छन्। एकातिर 41 वर्षीय क्रिस्टियानो रोनाल्डोले उमेरलाई चुनौती दिँदै इतिहास रचे, अर्कातिर उनका पुराना सहयात्री लुका मोड्रिचले भावुक विदाई लिए। त्यही दिन स्पेनका गोलकिपर उनाई सिमोनले पनि 36 वर्ष पुरानो विश्वकप कीर्तिमान तोड्दै नयाँ इतिहास लेखेका छन्। एउटा खेलाडीले इतिहास लेख्ने, अर्कोले विश्वकपलाई अन्तिम विदाई गरे। 2026 विश्वकपको गैराती र आज बिहानको नकआउट चरण रोनाल्डोका नयाँ कीर्तिमान, मोड्रिचका भावुक आँसु र स्पेनका गोलकिपर उनाई सिमोनको ऐतिहासिक प्रदर्शनका कारण अविस्मरणीय बनेको छ। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले 2026 फिफा विश्वकपको नकआउट चरणमा क्रोएसिया विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो नाममा दुई ऐतिहासिक कीर्तिमान थपेका छन्। 2-1 को पुनरागमन जितमा उनले पेनाल्टी मार्फत महत्वपूर्ण गोल गर्दै टोलीलाई अन्तिम 16मा पुर्याउन निर्णायक भूमिका निर्वाह गरे। 41 वर्ष 147 दिनको उमेरमा मैदान उत्रिएका रोनाल्डो विश्वकपको नकआउट चरणमा खेल्ने इतिहासकै सबैभन्दा पाका आउटफिल्ड खेलाडी बने। त्यससँगै 68औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै उनले विश्वकपको नकआउट चरणमा गोल गर्ने सबैभन्दा बढी उमेरका खेलाडीको कीर्तिमान पनि आफ्नो नाममा दर्ता गराए। विश्वकपको नकआउट चरणमा यो उनको करियरकै पहिलो गोल समेत हो। क्रोएसियाले खेलमा सुरुवाती अग्रता लिए पनि रोनाल्डोको गोलले पोर्चुगललाई बराबरीमा फर्कायो। त्यसपछि मैदानबाट रोनाल्डो बाहिरिएपछि इन्जुरी समयको चौथो मिनेटमा गोन्सालो रामोसले निर्णायक गोल गर्दै पोर्चुगललाई अन्तिम 16मा प्रवेश गराए। खेलको अन्तिम समयमा क्रोएसियाले गरेको बराबरी गोल भने भिडियो सहायक रेफ्री भिएआरको निर्णयपछि अफसाइड ठहर गर्दै रद्द गरिएको थियो। यही विषयलाई लिएर केही समय खेल रोकिएको थियो। यो खेलसँगै रोनाल्डोको विश्वकप सहभागिता 26 खेल पुगेको छ। उनी विश्वकपमा सर्वाधिक खेल खेल्ने खेलाडीको सूचीमा लोथार म्याथाउसको 27 खेलको कीर्तिमान भन्दा एक खेल मात्र पछाडि छन्। यस सूचीको शीर्ष स्थानमा लियोनल मेस्सी 29 खेल सहित रहेका छन्। यस खेलको अर्को विशेष पक्ष भनेको 40 वर्षभन्दा माथिका दुई चर्चित आउटफिल्ड खेलाडी बीचको प्रतिस्पर्धा रह्यो। पोर्चुगलका रोनाल्डो र क्रोएसियाका कप्तान लुका मोड्रिच पहिलो पटक विश्वकप इतिहासमा 40 वर्ष नागेका दुई आउटफिल्ड खेलाडीका रूपमा आम्ने सामने भएका हुन्। यस जितसँगै पोर्चुगलले अन्तिम 16मा स्थान सुरक्षित गरेको छ। पोर्चुगलले अब 2010को विजेता स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। रोनाल्डोले नयाँ कीर्तिमान कोर्दा लुका मोड्रिचको विश्वकप यात्रा समाप्त भएपछि फुटबल मैदान भावनात्मक क्षणको साक्षी बन्यो। प्रशिक्षकदेखि लिएर खेलाडीसम्म धेरैको आँखा रसायो भने उनका पूर्व सहकर्मी रोनाल्डोले पनि आत्मीयता र सम्मान व्यक्त गरे। विश्व फुटबलका उत्कृष्ट मिडफिल्डर मध्ये एक मानिने मोड्रिचले आफ्नो अन्तिम विश्वकप खेलपछि मैदान छाड्दा प्रशिक्षकले उनलाई अङ्कमाल गर्दै भावुक विदाई दिए। लामो समयदेखि क्रोएसियाको सफल यात्राका मुख्य पात्र बनेका मोड्रिचप्रति समर्थकहरूले पनि उभिएर सम्मान प्रकट गरे। एक समय रियल मड्रिडमा सँगै खेल्दै थुप्रै उपाधि जितेका रोनाल्डोले पनि आफ्ना पुराना साथीप्रति स्नेह देखाए। खेल अघि भेट हुँदा दुवैले न्यानो अङ्गालो साटेका थिए भने रोनाल्डोले मोड्रिचप्रति सम्मान र शुभकामना व्यक्त गरेका थिए। मोड्रिच र रोनाल्डोले रियल मड्रिडमा झण्डै 8 सिजन सँगै बिताएका थिए। उनीहरूको साझेदारीमा क्लबले धेरै घरेलु तथा युरोपेली उपाधि जितेको थियो। त्यसैले उनीहरूको भेट केवल दुई खेलाडी बीचको अभिवादन नभई वर्षौंदेखिको मित्रता र सहकार्यको प्रतीकका रूपमा हेरिएको छ। 40 वर्षको उमेरमा पनि उच्च स्तरको प्रदर्शन गरेका मोड्रिचले क्रोएसियाका लागि 200 भन्दा बढी अन्तर्राष्ट्रिय खेल खेलेका छन्। विश्वकपको यो विदाईसँगै एउटा स्वर्णिम अध्याय अन्त्य भए पनि फुटबलप्रति उनको योगदानलाई समर्थकहरूले लामो समयसम्म सम्झिरहनेछन्। यस्तै विश्वकपमा गोलकिपरका लागि नयाँ कीर्तिमान कोरिएको छ। स्पेनका गोलकिपर उनाई सिमोनले फिफा विश्वकप इतिहासमा सबैभन्दा लामो समयसम्म गोल नखाने नयाँ कीर्तिमान कायम गरेका छन्। बिहिबार अस्ट्रियामाथि स्पेनले 3-0 को जित निकाल्दा उनले लगातार चौथो क्लिन सिट राख्दै 36 वर्ष पुरानो रेकर्ड तोडे। 29 वर्षीय सिमोनले पछिल्ला दुई विश्वकपमा लगातार 519 मिनेटसम्म गोल नखाई नयाँ विश्व कीर्तिमान बनाएका हुन्। यसअघि सन् 1990 को विश्वकपमा इटालीका महान गोलकिपर वाल्टर जेन्गाले लगातार 517 मिनेट गोल नखाने र 5 क्लिन सिटको कीर्तिमान बनाएका थिए। यस विश्वकपमा स्पेनले अहिलेसम्म एक गोल पनि खाएको छैन। सिमोनले 4 खेलमा जम्मा 4वटा मात्रै बचाउ सेभ गरेका छन्। अस्ट्रिया विरुद्ध त उनले कुनै सेभ नै गर्नु परेन, किनकि विपक्षी दलका 5 मध्ये कुनै पनि प्रहार लक्ष्यसम्म पुगेन।
स्पेनका मुख्य प्रशिक्षक लुइस डे ला फुएन्तेले सिमोनको प्रशंसा गर्दै भने, म उनीप्रति निकै गर्व गर्छु। उनी मेरो परिवारकै सदस्य जस्तै हुन्। उनको सफलताले मलाई अत्यन्तै खुसी बनाएको छ। सिमोन पछिल्ला 5 वर्षदेखि स्पेनका पहिलो रोजाइका गोलकिपर हुन्। डेभिड राया र जुआन गार्सिया जस्ता उत्कृष्ट गोलकिपरसँग प्रतिस्पर्धा हुँदा हुँदै पनि उनले आफ्नो स्थान कायम राखेका छन्। उनी क्लब फुटबलमा एथलेटिक बिलबाओबाट खेल्छन्। सिमोन र प्रशिक्षक डे ला फुएन्तेको सम्बन्ध सन् 2015 देखि सुरु भएको हो। त्यसबेला उनीहरूले स्पेनलाई युरोपियन अन्डर 19 च्याम्पियनसिप जिताएका थिए। त्यसयता दुवैले स्पेनको विभिन्न उमेर समूह हुँदै सिनियर टोलीसम्म सँगै यात्रा गरेका छन्। डे ला फुएन्तेको नेतृत्वमा स्पेनले पछिल्ला 37 प्रतिस्पर्धात्मक खेलमध्ये केवल एक खेल मात्र हारेको छ। टोलीले 2023 नेसन्स लिग र 2024 युरोपियन च्याम्पियनसिप पनि जितेको थियो। साथै स्पेनले 16 वर्षपछि विश्वकपको नकआउट चरणमा पहिलो जित पनि हासिल गरेको छ। सन् 2022 को कतार विश्वकपमा स्पेनले 4 खेलमा 3 गोल मात्र खाएको थियो। त्यही विश्वकपमा जापानसँगको खेलपछि सिमोनको गोल नखाने श्रृङ्खला सुरु भएको थियो, जुन अहिले 519 मिनेटसम्म पुगेको छ। अस्ट्रिया विरुद्धको खेलमा उनले स्पेनका महान गोलकिपर इकर कासियासले सन् 2010 र 2014 विश्वकपमा बनाएको लगातार गोल नखाने स्पेनी कीर्तिमान पनि तोडे। यद्यपि डेभिड राया आर्सनल र जुआन गार्सिया बार्सिलोना जस्ता विश्वस्तरीय गोलकिपर टोलीमा भए पनि सिमोनको उत्कृष्ट प्रदर्शनका कारण उनीहरू बेन्चमै सीमित भएका छन्। स्पेन अब विश्वकपको अर्को चरणतर्फ अघि बढ्दै गर्दा सिमोन आफ्नो शानदार फर्मलाई निरन्तरता दिने लक्ष्यमा छन्।